अनि यहाँनिर फेरि आमाजु बुहारीको कोसेली सट्टापट्टा भएको छ, हेर्नुहोस् न। यस्तो हुन्छ यहाँनिर आमाजु बुहारीको माया। रिसाउन पनि भएन, के गर्नु, छोरोले यहाँनिर बाघै मारेर आएको छ ठुलो काम गरेर। ल आउन त, ल यहाँ आऊ। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। पुरानोले त यत्तिकै माया दिइरहनु भएको छ, एकदमै खुसी लाग्छ। र यदि हजुरले खाना खानु मन छ भनेदेखि 9807429735, यसमा चाहिँ हजुरहरू एक दिन अगाडि वाट्सएपमा आउनुपर्ने हुन्छ। किन भन्दा यो आफ्नो घर हो, सामानहरू केही हुँदैन, अनि त्यो हुनाले चाहिँ होइन। अनि अब मैले के भन्दै थिएँ, आज चाहिँ जाह्नवी भान्जी र छोरोको सुटिङ छ होइन। के को सुटिङ, कस्तो सुटिङ, त्यो हजुरले पछि भिडियो आइसकेपछि थाहा पाउनुहुन्छ। अनि धेरै धेरै माया गरिदिनु भएको छ मेरो युट्युब फ्यामिलीले, एकदमै धेरै धन्यवाद हजुरहरूलाई। र प्लस जति पनि खाना अर्डर गर्नुहुन्छ उहाँहरूको लागि पनि एकदमै धेरै धन्यवाद। अनि मैले के भन्दै थिएँ, अनि सुटिङको सबै बिहाइन्ड the scene दिदीले उता खिच्नुहुन्छ, त्यो हजुरले दिदीको भ्लग आइसकेपछि देख्न पाउनुहुन्छ होइन। अनि अब मिठो मिठो खानको लागि चाहिँ अर्डर गर्न सक्नुहुन्छ। र आज म एकदमै खुसी छु, मेरो छोरोले पढाइको साथसाथ यसरी काम पनि गर्दैछ होइन। अनि त्यो पनि फेरि मेरो जाह्नवी भान्जीसँग। छोरो चाहिँ जाँदैछ अब चेलीबेटी फुपूको घरमा होइन। अनि अब नुहाउँदैछ उता, उसको काममा जाँदैछ छोरो चाहिँ, सुट छ नि त आज। अनि त्यो भएर फेरि यहाँनिर अब चेलीबेटीकोमा जाँदाखेरि यसरी यो पठाइदिँदैछु। भान्जा भान्जीलाई एकदम मन परेको छ कि यो मुलाको अचार। अस्ति पनि दुईचोटि लगिदिएको थिएँ, एकदम मिठो लाग्यो माइजू भन्दै थिए भान्जाले। अनि प्लस यो गहुँको चिउरा फेरि दिदीलाई एकदम मनपर्छ, अस्ति मकैको पठाएको थिएँ, आज चाहिँ यो नयाँ गहुँको टेस्ट गर्नको लागि पठाउँदैछु गाइजहरू। हेर्नुहोस् त, स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ हाम्रो यो नेपाली प्रडक्ट भनौँ न होइन। अनि यो अचार प्लस यो पठाउँदैछु। छोरो उता रेडी हुँदैछ, छोरोको चाहिँ आज काम छ, छोरो र जाह्नवी भान्जीको सुट छ आज। अनि यहाँनिर यो स्कुल ब्याग फेरि एकदमै खाली गरेर रेडी गरेको छु, किन भन्दा अब छोरो ठुलो पनि भयो, अब ब्याग बोकेर पठाउनु पर्छ कि सामानहरू हुन्छ, फेरि सुटको लागि कपडा पनि पठाउँछ नि त। अनि त्यो भएर अनि यो दिदीको लागि कोसेली बुहारीको यसरी राख्छु। अनि त्यसपछि फेरि सुटको कपडाहरू राख्नुपर्छ। छोरो, तिमी रेडी हुँदै हो, नुहाएर सक्यौ होइन? ब्याग यहाँनिर रेडी गरिदिएको छु, फुपूको लागि पनि यहीँ छ, अनि तिम्रो ड्रेसहरू पनि यहीँ छ। अनि अब अहिले चाहिँ 9 बज्न 10 मिनट बाँकी, 10 बजे चाहिँ त्यहाँनिर हाम्रो टिमहरू सबै आइपुग्नुहुन्छ, तिमी 10 बजे पुग्नुपर्छ। छोरालाई नदेखाइराखे, कपडा चेन्ज गर्दैछ नि त। छोरो रेडी हो? घाम लागिरहेको छ आज, राम्रो बन्छ भिडियो तिमीहरूको सुट, दिजूको र तिम्रो। नुहायो होइन, एकदम फ्रेस भएको छ। अनि मैले के भनेको थिएँ, त्यहाँ फुपूको लागि राखिदिएको छु हस् त्यो अचार र अनि त्यसपछि त्यो अर्को राम्रोसँग एकदम कन्फिडेन्ट तरिकाले देऊ हस्। तिम्रो आज फर्स्ट काम हो नि त यो, पढाइको साथसाथ छोरोले यता आफ्नो काम पनि गर्दैछ, एकदमै खुसी लागेको छ। अनि भगवान्लाई त्यहाँनिर यसो दर्शन गर्नुपर्छ, हिँड्ने बेलामा पठाउँदै आउँदै हुनुहुन्छ, दर्शन गर यसरी भगवान्लाई। अनि त्यसरी ल हिँड नि त बाहिर, अब आउनुहुन्छ। ल खै त पठाउँदै आउनु भएन छोरो। छोरो पनि ठुलो भयो, अब यो पालिको तिजमा चाहिँ छोरो जानुपर्छ फुपूलाई लिन थानकोट, एक्लै जाने एक्लै आउने गर्छ नि त आजभोलि। फुपूलाई ट्याक्क लिन जानुपर्छ, अनि फुपू पनि खुसी भदा लिन आयो भनेर होइन। छोरो, काम सकियो? वा, छोरो सुटिङबाट आयो, यहाँनिर फेरि फुपूले के पठाइदिसेको छ। अनि जुत्ता र अनि ड्रेस तिम्रो? ल, अनि यस्तरी पनि हुन्छ, जिम्मेवारी हुने होइन तिमी, किन यस्तो? अब भोलि फुपूले पठाउमा पठाइदिन्छ, भोलि स्याटरडे पनि त हो। रिसाउन पनि भएन, के गर्नु, छोरोले यहाँनिर बाघै मारेर आएको छ ठुलो काम गरेर। ल आउन त, ल यहाँ आऊ। के पठाइदिसेको छ फुपूले मलाई कोसेली। अनि फुपूलाई दियो त यहाँबाट पठाएको चिज?
दिइसक्यो, बिहानै दिएको त्यो त।
अनि कस्तो भयो तिम्रो आजको सुट?
राम्रै हो।
राम्रो भयो? छोरो, यिन कति ठुलो भएको छोरो। अब अस्ति काम सकायो, आज फेरि स्कुल जाँदैछ। आज चाहिँ स्कुल आउट ड्रेस लगाएर जानुपर्ने। आज 3 दिन भयो कि मैले फेरि यहाँनिर भिडियो खिचिरहेको छु। एउटै भिडियोलाई यहाँनिर अब खिचेर क्लियर गरेर चाहिँ राख्नुपर्छ, कम्प्लिट गरेर। अनि मैले हजुरहरूलाई यहाँनिर मौसमको जानकारी दिन्छु भनेर हेर्नुहोस् न, बिहान मर्निङ वाकमा एक भगवान्, 1 घन्टासम्म पानी नपरे हुन्थ्यो होइन, मजाले घुमेर आउन पाउँथेँ भन्ने सोचिरहेको थिएँ, तर बिहान पानी परेन। अब अहिले यहाँनिर मौसमको अवस्था एकदमै नाजुक के गाइजहरू। अनि स्कुल टाइम त्यही नै हो छोरो?
अब छोरोलाई खासै स्कुल छोड्नु जानु लिनु जानु त पर्दैन, अब मेरो सामानहरू लिएर आउनु पर्ने हुन्छ के घरमा, अब जस्तो खानाहरू रासनहरू होइन, तरकारीहरू, अनि त्यो भएर पनि म सँगै निस्किने, सँगै के अरे लिएर आउने गर्छु के गाइजहरू। होइन भनेदेखि छोरोले चाहिँ पर्दैन म पनि भन्छ नि छोरो। यहाँ हेर न छोरो किन लाज मानिरह, हेर्नुहोस् न गाइजहरू लाज मानिरहेको छ। यहाँनिर हामी जाममा फसेको अवस्था गाइजहरू, यो गाडीले चाहिँ हामीलाई अगाडि जान दिनुभएको छैन। ल रुखै त्यहाँनिर छोएर जानुभयो, फुलको रुख। मौसमको अवस्था यहाँनिर एकदमै नाजुक, छोरो छोडेर आएको छु होइन, पानी पर्न लागिरहेको अवस्था। अहिले चाहिँ कस्तो भयो भन्दाखेरि त्यो जाडो सकिसकेपछि गर्मी देख्न पाइएन के गाइजहरू। किन भन्दाखेरि यहाँनिर पानी परेको परे, अनि त्यो गर्मीको कपडाहरू लगाउनै पाएको छैन के। त्यो भन्नाले गर्मीको कपडाहरू त्यो के निकालेर जाडोको थन्क्याउने होइन, त्यो गर्न पाइएको छैन। गर्मीको मुखै देख्न पाएको छैन, जाडो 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 भइरहेको छ। अनि अब पसल जान्छु, पसल गइसकेपछि सामानहरू लिएर जानु छ, अनि त्यसपछि म घर जान्छु होइन। भ्लगहरू एकदमै निरन्तर गरिरहेको छु, एकदमै लामो बनाउने कोसिस पनि म गर्दैछु। कस्तो राम्रो राम्रो आइडिया दिनुहुन्छ के कमेन्टमा, एकदमै खुसी लाग्छ। धन्यवाद हजुरलाई। म चाहिँ यहाँनिर पसल अगाडि छु कि गाइजहरू, अनि यहाँनिर यो चराहरू कागहरू यसरी यहाँनिर यो चामल खानको लागि यो अगाडि खेलिरहनु भएको छ नि, अनि त्यो हेरेर एकछिन इन्जोय गरिरहेको म पनि, कस्तो रमाइलो लाग्ने कि हेर्नुहोस् न। त्यो पनि फेरि सामान लिन छोडी छोडी कागहरू यहाँनिर परेवाहरू हेरेर बसिरहेको। अब सामान आफै लिने अवस्था, आन्टी एकदम बिजी हुनुहुन्छ यहाँनिर। अनि चामल लिएर जानु छ मलाई। अनि यो फेरि माथि सरफ देखाइरहेको के हजुरलाई होइन, यो मलाई पनि थाहा थिएन, अङ्कलले भन्नुभएको यो सरफ यो के भन्नुहुन्छ वासिङ मेसिनमा धुने र अनि हातले धुने चाहिँ अब नर्मल। तर मैले मेसिनमा पनि यही नै हाल्ने गर्थेँ, तर यसरी चाहिँ हाल्नु हुँदैन अरे, मेसिन एकदमै यहाँनिर बिग्रिने अवस्था। अनि मेसिनको चाहिँ छुट्टै उ त्यो होइन त आन्टी, त्यस्तो हुँदो रहेछ सरफ आन्टी, वासिङ मेसिनमा हाल्ने सरफ के। अनि मेसिनको चाहिँ त्यस्तो हुँदो रहेछ कि हेर्नुहोस् न, म त तिन छक परेँ गाइजहरू। अनि मैले यो युज गर्न लागेको चाहिँ अहिले यस्तै 6-7 महिना जस्तो भइसक्यो। म त्यो सरफ हेरिरहेको छु कि गाइजहरू, कसरी चढेर निकाल्ने होला भनेर होइन। पसलमा आइसकेपछि यहाँनिर मलाई ठ्याक्कै 0.75 घन्टा जस्तो लाग्छ गाइजहरू, किन भन्दा आन्टी एकदमै बिजी। म घुमेर आइरहेको यहाँनिर सिँढी चढी चढी, आन्टी एकदमै बिजी, हाम्रो पुरानो पसल हो नि त। अनि म आफै सामान निकालिरहेको हुन्छु, त्यही पनि मलाई एकदमै यहाँनिर यस्तै आधी घन्टा 0.75 घन्टा जस्तो लागिरहेको हुन्छ। किन भन्दा भिड अवस्था र अर्को कुरा एकछिन त्यहाँनिर कुरा हुन्छ गफ। पहिला मैले नर्मल सरफ युज गर्ने गर्थेँ। अनि त्यो जुन हाम्रो हुन्छ नि त्यो 1 केजीको कति 120, 30, 160, 70 त्यो हेरी हेरी हुन्छ नि रिन अनि यस्तो यस्तो कम्पनीको होइन। अनि मैले चाहिँ यही कम्पनीको नर्मल युज गर्ने गर्थेँ। अनि अङ्कलसँग एक दिन मैले अङ्कल कपडा धुन एकदमै हतार भयो सरफ दिनु न भनेर यसको यही कम्पनीको त्यो अर्को प्याकेटको हुन्छ नि नर्मल, त्यो मागेको थिएँ। अनि अङ्कलले भन्नुभयो मेसिनमा त जुन पाए त्यो सरफ राख्नु हुँदैन, अनि मेसिनको लागि छुट्टा हुन्छ यो यसरी सरफ, यहाँ यो कपडै यसरी देखाउनुहुन्छ रहेछ क्या, यो मेसिनै यसरी कपडा राखेर देखाउनुहुन्छ रहेछ। अनि किन अङ्कल भनेको मेसिन एकदमै यहाँनिर बिग्रिने अवस्था भन्नुभयो। अनि त्यहाँदेखि चाहिँ मैले यही सरफ युज गर्ने गरेको छु। फर्स्टमा एकचोटि रिन पनि गरेको थिएँ, रिनलाई चाहिँ कति 550 कति पर्दो रहेछ। यसको यो सेन्ट मनपर्ने भएर चाहिँ अनि यो मेसिनको लागि पनि यही युज गर्छु के गाइजहरू। हेर्नुहोस् न के के बेहोर्न पर्ने यो जिन्दगीमा, के के हो के के। अनि यो फेरि मैले यो तरकारीको लागि यो तेल युज गर्छु, तोरीको तेल पनि लिएर आउँछु, किन भन्दा अचारहरू झानझुन गर्नुपर्छ। अनि त्यो भएर जुन देखाउनु पर्ने यहाँनिर आमाज दिदीको त्यो कोसेली नदेखाएर फेरि मेरो प्रत्येक कामहरू देखाइरहेको गाइजहरू। यहाँनिर माथि एउटा बल्ब लिएर आउनुपर्ने अवस्था भएको छ, एकदमै अन्धकार, अगाडि त्यो ट्युब मात्रै छ होइन, ट्युब लाइट। अनि त्यो बल्ब नलिई भएको छैन, त्यो सकेको थियो, कस्तो यादै नहुने के, जब भिडियो बनाउने टाइम भयो त्यो टाइममा मात्रै याद हुने। हेर्नुहोस् न। अनि यो अघि लिएर आएको सामान यो साइड लगाइदिउँ। अनि छोरोको आज फर्स्ट सुटिङ होइन, मैले फर्स्टमा पनि भनेको छु हजुरलाई के को सुटिङ हो त्यो सबै हजुरले आमाज दिदीको भ्लगमा देख्न सक्नुहुन्छ, बिहाइन्ड the scene खिच्नु भएको छ नि त उहाँले। अनि त्यो भएर गाइजहरू, अनि यहाँनिर फेरि आमाजु बुहारीको कोसेली सट्टापट्टा भएको छ, हेर्नुहोस् न यस्तो हुन्छ यहाँनिर आमाजु बुहारीको माया। अनि साँच्चै हिजो पनि हामी तिनजना आमाजु बुहारी भेट भएका छौँ सानेपामा। त्यो भ्लग चाहिँ हामी गरेको छैनौँ, किन भन्दा कतिपय कुराहरू यहाँनिर पर्सनल पनि हुन्छ, एकअर्काको कुरा सेयर गरिरहेका हुन्छौँ। अनि भिडियो खिच्ने टाइममा चाहिँ हामी ल खिचौँ भनेर खिचिन्छ होइन, होइन भनेदेखि कतिपय त्यहाँनिर विदाउट भिडियो पनि गफसफ गरिरहेका हुन्छौँ, कुराहरू सेयर गरिरहेका हुन्छौँ एकअर्काको होइन। अनि अब कहिलेकाहीँ भेट पनि हुनुपर्छ गाइजहरू। अनि यो चाहिँ छोरोले सुटमा पाएको छ, अनि पैसा पनि पाएको थियो, मैले खुद्रुकीमा राखिदिएको छु। अनि यो चाहिँ हर्लिक्स गाइजहरू, हेर्नुहोस् त छोरोको लागि एकदमै। अनि पैसा चाहिँ छोरोको फर्स्ट कमाइ भनेर खुद्रुकीमा राखिदिएको छु। उसलाई अब बर्थडे आउँदैछ हाम्रो, के भन्नुहुन्छ, जेठको 2 गते, मे 15 बर्थडे आउँदैछ, बर्थडेमा चाहिन्छ होइन। अनि अब खाना उसलाई रेस्टुरेन्टतिर लानु पऱ्यो, अनि त्यो भएर अनि उसले आफैले पनि जम्मा गरिरहेको हुन्छ होइन। यहाँनिर मलाई आलु पठाइदिनु भएको छ आमा दिदीले। अनि यो आलु चाहिँ फेरि इम्पोर्टेन्ट गाइजहरू, एकदमै किम्ती यो आलु, मुस्ताङको आलु मेरो भान्जी बुहारीको माइतीबाट चाहिँ आमा दिदीलाई एक बोरा पठाइदिनु भएको रहेछ। र यहाँनिर हामी कान्छी आमा दिदी र मलाई चाहिँ यसरी दिदीले पठाइदिनु भएको छ। हेर्नुहोस् त मुस्ताङको आलु, वाउ, भान्जी बुहारीको कोसेली यो फेरि उनीवाला भान्जी बुहारी विनिता नानुको कति भाग्यमानी हो, यसरी भान्जी बुहारीको पनि यो कोसेली खान पाइएको छ। हेर्नुहोस् त यहाँ त ठ्याक्कै सट्टापट्टा भएको छ कोसेली, मैले यताबाट पठाउँ दिदीले उताबाट पठाउनु भएको छ। अनि 2 किलो जति पठाइदिएको छु बुहारी भन्नुभएको थियो, यो अझै नै बढी छ गाइजहरू। अनि सिकाउनु भएको थियो यसलाई पानीमा कसरी गर्नुहुन्छ रहेछ कि दिदीले, ए सरी विदाउट पानीमा कुकरमा राखेर, जे होस् पहिला आलु धुनु पऱ्यो, कुकरमा राखेर अनि नुन राखिदिने रे, अनि सिटी लगाउने रे के पानी बिनाको, त्यसरी खायो भनेदेखि पोलेको जस्तो हुन्छ भन्नुभएको थियो। तर मैले चाहिँ त्यसरी खाँदिनँ, किन भन्दा मलाई यो आलुको तरकारी ग्रेभी बनाएर खानु मनपर्छ, त्यस्तै गरी खान्छु। अनि अब हल्का यहाँनिर एक छाक घरबेटी आमालाई पनि चाख्न दिनुपर्छ कि गाइजहरू, एक्लै खाएको मजा पनि आउँदैन। अनि त्यही हो, यो कोसेली यसरी देखाएको छु दुईवटा, एउटा छोरो सुटिङमा गएको र आमाजीले कोसेली पठाइदिनु भएको जस्तो। यहाँनिर फेरि हिजो हामी आमा बुहारी भेट भयो, गफ गरियो, मोमोसोमो खाइयो विदाउट भ्लग। अनि भेट त भइरहेका हुन्छौँ कि कहिले यहाँ होइन, कहिले सानेपा, अनि थानकोट गएको बेला चाहिँ भ्लग हुन्छ। कहिलेकाहीँ यहाँ आउँदा पनि भ्लग गरिँदैन, पर्सनल हुन्छ कतिपय कुराहरू होइन, जिम्मेवारीका कुराहरू हुन्छ आमाजु बुहारीको। अब हामी यहाँ कति नै छौँ र, 4जना थियौँ, अहिले 3जना भएको छौँ होइन। परिवार भनेको यदि हामी नै हो। फेरि हजुरहरूलाई थाहा छँदैछ होइन, मेरो पुरानो के भन्नुहुन्छ भ्युवर्सहरूलाई, मेरो सासू हुनुहुन्न, मेरो हस्बेन्ड 6 वर्षको हुँदाखेरि मेरो सासू बित्नु भएको हो। अनि अब त्यही हो गाइजहरू, यही हो हामी परिवार भनेको यति छौँ, रमाइलो गर्ने, मिल्ने, खाने गर्नुपर्छ। म फेरि एउटा बुहारी नभएर आमा दिदीहरूको साथी जस्तो कि साथी जस्तो, अब दिदीहरू पनि मेरो साथी जस्तो लाग्छ। किन भन्दा यहाँनिर रगतको नाताभन्दा मनको नाता ठुलो हुन्छ जस्तो लाग्छ है त मलाई यहाँनिर। ल ठिक छ गाइजहरू, यहाँनिर भान्जी बुहारीको यो अब कोसेली ग्रेभी गरेर खानुपर्छ। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।